एकदम फ्रेस। ल यो चाहिँ घरमा बनाएको हाम्रो अर्ग्यानिक थुक्पा है।
लौ सोध्नु अब ल, म अघि रजाइ खाएँ होइन आन्टी? चेस हानौँ न ल आन्टी, चेस हानौँ।
ल ल ल, चेस Chess chess.
ल ल ल।
Chess ल है, तपाईँहरूलाई नि चेस। मिठो भएको छ क्या। मैले अर्ग्यानिक चाहिँ घरमा बनाएर फर्स्ट टाइम चाखेको आज, तर सबैभन्दा मिठो चाहिँ अर्ग्यानिक नै हो क्या। ऱ्याम खुर्सानी टोप्दै है, दामी छ।
कस्तो भएछ?
घरमा बनाएर खाएको अर्ग्यानिक भने अर्ग्यानिकै हो क्या।
नमस्ते सबैजनालाई, ज्ञान थलुङ राई युट्युब च्यानलमा स्वागत छ। मैले आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ हामी आमा छोरा थुक्पा, अर्ग्यानिक थुक्पा बनाएर आफैले बनाएर खाँदैछौँ। हेर्दै गर्नुहोला। राँगाको मासुमा सुप बनाएर के कस्तो हुन्छ सबैजनाले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। सबैजना सन्चै होला, आरामै होला, हामी सन्चै छौँ, आरामै छौँ।
खाना त खाने हो, एक हप्ता रेगुलर खाने हो, फेरि ट्याक्कै छोड्नुहुन्छ त्यो ठिक त ठिकै हो भने रेगुलर नै चाहिँ खाना नहुने कि रोग कमजोरी बनाउँछ कि त्यस्तो भयो भने।
यो कहिले हुँदैन छोप त्यो होल्डेर चाहिँ जाँदा।
होला। मभन्दा एकछिन पनि बिहान अहिले म दुई खुट्टातिर गर्दा क्यामेरा चाहिँ खतरा
अब पाक्यो है, पाक्यो। अब त सुप खान्छु।
धनियाँ पनि सिकेन पो। यसरी खलेर त नहुने बिग्रिने। यो मासु हड्डीहरू छ, हड्डी फाल्छ र के
म के रजाए लौ सोध्न अब ल, म अघि रजाए गएँ होइन आन्टी?
के अरे भुङ्गेर अहिले दिन पनि छैन, सिद्धिसक्यो।
अब के गर्नु पुग्दैन, अब भातको सट्टा हो।
खोइ नुनको भाँडा खोल्न आएन मलाई,
नुन खरा
निचारेर टक्क फर्स्ट टेस्ट है त।
नुन लागेको लागेन
लाग्यो, मिठो छ। खै आउँदै आउँदैन चिप्लो भएर।
ल भित्र बाहिर बस्नु पनि चिज, भित्र आएर बसिरहेको है। तँलाई आज त्यसले सिद्ध्याउँछ।
ल कागती पहिला सर निचारेर टक्क फर्स्ट टेस्ट है त।
नुन लागेको लागेन, बुङ्गेर दिनु अलिकति
लाग्यो, मिठो छ। खै आउँदै आउँदैन चिप्लो भएर। बब्बाल छ बब्बाल। नुन अलिकति कम रहेछ,
नुन दे,
राम्रो छ, मिठो।
खोर्सानी पनि होला।
खोर्सानी दे।
खुर्सानी
त्यो ढोकाले ढोका अलि उता गर्छ, कस्तो हावा चिसो आउँदो रहेछ।
खुर्सानी काट्न सक्छ।
हो
खोइ त्यो अघिको बाल्टी कहाँ भयो?
त्यसमा हाल्नु, ऊ त साह्रो बाल्टीमा हाल्नु।
हजुर कागती के राख्ने मसिनो भने फेरि यसले ठिङ्गै हाल्दैछ।
सबै खाना।
भुङ्गेर अलिकति दिनु पनि छैन, सिद्धिसक्यो।
अब के गर्नु पुग्दैन, अब भातको सट्टा हो।
खोइ नुनको भाँडा खोल्न आएन मलाई।
नुन खरा
टेस्ट अलिक
तैँले थुक्पा खाँदैन छैन? थुक्पा
थुक्पा
काठमाडौँतिर कति पाउँछ दामी हुन्छ चाउमिनहरू।
छैन नि। यो काठमाडौँतिर मैले चाउमिन चाहिँ खान्छु होइन, यो थुक्पा सुक्पा चाहिँ खाँदैन। यो
ल अब हाम्रो चाहिँ यहाँ लोकल थुक्पा, अर्ग्यानिक थुक्पा हामीले घरमै बनाएको खान जाँदैछु। फर्स्ट बाइट कस्तो हुन्छ, तर दामी हुन्छ।
मैले त दुई बाइट हानिसकेँ, बवाल भयो बवाल।
नजिक ल्याउँछ, अलिक नजिक
झऱ्याङ म खुर्सानी टोक्दै है।
कसो भएछ?
दामी छ।
पानी हालेको थियो,
बवाल खुर्सानी टोक्दै कागती सहित
काठमाडौँतिर थुक्पा पाउँछ, थुक्पा खानु दामी हुन्छ।
घरमा बनाएर खाएको अर्ग्यानिक भने अर्ग्यानिकै हो क्या।
यो भयो क्या धेरै।
यो पनि बवाल खुर्सानी टोकेको
कागती हाल्यो,
कागती भयो। पानी चाहिँ खाउनु रहेछ।
उ त्यो बोतलमा छ पानी, पानीसँग मलाई पनि देखाउनु ल।
पिरो चाहिँ बवाल छ, पानी खानु।
ल हामीले चाहिँ घरमै बनाएको है यो चाहिँ यस्तो हुन्छ। घरमा बनाएको चाहिँ तपाईँहरूले बजारमा पसलतिर किन्नु भएको भन्दा यो चाहिँ फ्रेस हुन्छ एकदम। अनि खाँदाखेरि यसको टेस्टै अर्कै फ्रेसवाला हुन्छ कि। तपाईँहरू पनि घरमा ट्राई गरेर खानु होला, बनाउनु होला भन्छु म चाहिँ।
बजारमा बनाएको भन्दा दामी हुन्छ आफूले घरमा बनाएको। यसरी खान पाइन्छ।
यो चाहिँ जाडो महिनामा बेस्ट हो क्या, राम्रो जिउ पनि तातो हुन्छ होइन, सुप खाँदाखेरि राम्रो पनि हुन्छ। यो खाना चाहिँ एकदम बेस्ट हो है जाडो महिनाको लागि। थुक्पा अलिकति आहा मिठो छ बाबा। तपाईँहरू पनि बनाएर खानु होला होइन, खानुपर्छ। यो चाहिँ थोरै प्योर लोकलको, अब गाउँको प्योर कोदोको यो थुक्पासँग चाहिँ टक्क चिसो हराउनको लागि अलिक चिसो लागिरहेछ बाइकमा हिँड्या भएर थोरै यो चाहिँ विशाल ल खै चेस हानौँ न त आन्टी, चेस हान्नु चेस ल है तपाईँहरूलाई नि चेस
ल ल ल ल
गाई पनि देखाउँ। यो चाहिँ यसो कहिले खानुपर्छ जाडो महिनामा ज्यान तताउनलाई।
ल, एकै ठाउँ बसेको हुन्छ नि सँगसँगै, दुईजना आधी आधी मात्रै चाख्नु मात्रै भयो रमेश।
बवाल बवाल
होइन ऊ
मिठो भएको छ क्या।
के
मैले अर्ग्यानिक चाहिँ घरमा बनाएर फर्स्ट टाइम चाखेको आज, तर सबैभन्दा मिठो चाहिँ अर्ग्यानिक नै हो क्या। बजारमा अब यो पाउने होटेलहरूतिर नि यति मिठो चाहिँ हुँदैन क्या, टेस्ट पनि यति मिठो नै हुँदैन। थुक्पा खानेको मजै बेग्लै, थुक्पासँग फेरि प्योर लोकल कोदो।
मेरो गर्नुपर्छ कि
सिकाएको पनि देखाइरहेको अरे।
के थाहा के पो खायो तिमीहरूले, मैले देख्दिनँ।
हुन्छ भन्नु होला।
ल मैले खान थालेँ है अब। ए म त उठाएर खाने मात्रै।
यो चाहिँ हाम्रो थुक्पाको लगभग 5th video हो। योभन्दा अगाडि मैले 5 चोटि जति थुक्पा बनाएर खाइसक्यो। अबको थुक्पा चाहिँ कस्तो भएछ भन्नु त ल।
सबभन्दा राम्रो छ अहिले चाहिँ भयो राम्रो। अस्ति त झोलो मात्रै पऱ्यो, अहिले चाहिँ बबाल भएको छ। नुन लागेन अलिकति।
नुन हाल्दै खानु लागेन भने नुन चाहिँ हल्का लागेन रहेछ अनि मम्मीले नुन हालेर खानु भइरहेछ।
ल खुर्सानी चम्चा आउँदैन रहेछ। ल दामी भएछ, तपाईँहरूले बनाएर खानु होला। यो हाम्रो बनाएको देखेर कस्तो लाग्यो, तपाईँहरूलाई खान मन लाग्यो कि लाग्यो होला।
भर्खर खाएर त्यही नभएर त्यो नभएर ल भनेर हिँडायो।
ल भन्नु।
आजको हाम्रो भिडियो चाहिँ अब इन गर्न जाँदैछौँ। भिडियो हेर्नुभयो होला, हेरिहाल्नुभयो कस्तो भयो कस्तो लाग्यो हाम्रो थुक्पा बनाएर खाएको। हामी चाहिँ खाएर इन्जोय गरौँ, तपाईँ हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाका साथ भिडियो म इन गर्न जाँदैछु। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँको मित्र आफन्ततिर पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ बिदाउन चाहन्छु। अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। Bye bye.